यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कलमसं तस्मै सुभद्राश्रवसे नमो नमः। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मङ्सिर 15 गते आइतबार, तदनुसार सन् 2019 डिसेम्बर 1 तारिक, मार्गशीर्ष शुक्ल पक्ष पञ्चमी तिथि, उत्तराषाढा नक्षत्र वृद्धि योग, बवकर्ण आनन्द आदि योगमा मुसल योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा पनि एकदम सचेतता अपनाउनु पर्ला।
एकाग्रताको भावको आवश्यकता पर्छ। गीतामा पनि भगवानले श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय, तत्पर भनेर यो एकाग्रतालाई बताउनु भएको छ। तीनटा चिज चाहिन्छ ज्ञान प्राप्तिका लागि, एउटा श्रद्धा, तत्परता र अर्को इन्द्रिय संयम। श्रद्धाले तत्त्वतर्फ उन्मुख गर्छ। यदि श्रद्धा भएन भने अहिलेसम्म अनुभव नगरिएको, नदेखिएको, नसुनिएको, थाहा नपाइएको त्यो आत्मतत्त्वको लागि साधना गर्न, प्रयास गर्न भनेर मान्छे प्रवृत्त हुन सक्दैन। श्रद्धाको भावले नै साधनामा मान्छे उन्मुख हुने हो। सुरुमा त श्रद्धा नै चाहिन्छ। पहिला देखाउँला अनि बल्ल मानौँला भनेर आत्मालाई देखिँदैन, परमात्मा देखिने चिज होइन। अरू वस्तुहरूको ज्ञानको प्रक्रियामा र परमात्मा तत्त्वको ज्ञानको प्रक्रियामा यही भिन्नता छ। अरू सामान्य विषयलाई चाहिँ पहिला जानिन्छ इन्द्रियद्वारा अनि बल्ल मानिन्छ, विश्वास गरिन्छ, त्यो छ। पहिला इन्द्रियद्वारा जानियो, देखियो, त्यसपछि अनि यो वस्तु यहाँ छ भनेर मानियो, जानेर मान्ने। तर यहाँ त्यस्तो होइन। जानेर मान्ने हो भने त यहाँ त उपाय छैन। संसारलाई जानिरहेको छ निर्विशेष आत्मा, त्यसलाई जानेकै छैन, आफ्नो स्वरूपलाई जानेकै छैन। जानेर मात्रै मान्दछु भन्यो भने त कसरी अगाडि बढ्ला? यहाँ चाहिँ मानेर अनि जान्ने, पहिला मान्ने अनि पछि मानेपछि श्रद्धा भयो, त्यसका लागि प्रयास गरेपछि अनि बिस्तारै जान्ने। किनकि प्रयास गर्नका लागि पनि मान्न त पर्यो नि त, त्यो त्यहाँ छ। यही कुरा सङ्केत गर्दै उपनिषदले भन्छ, अस्तित्वेवोपलब्धव्यः तत्त्वभावेन चोभयोः अस्तित्वेवोपलब्धस्य तत्त्वभावः प्रसीदति। कठोपनिषदमा यो मन्त्र आउँछ। अस्ति इत्येव उपलब्धव्यः तत्त्वभावेन च, आत्मालाई उपलब्ध गर्ने, आत्मालाई जान्ने दुईटा रूप छन्, दुईटा रूपले आत्मालाई जानिन्छ। सुरुमा अस्ति इति उपलब्धव्यः, त्यसपछि अनि तत्त्वभावेन उपलब्धव्यः। तत्त्वभावेन च, चको अन्वय छ, चले दुईटैको समुच्चयलाई बताउँछ। उपलब्धि दुई प्रकारको छ, एउटा अस्ति इति उपलब्धि, अर्को तत्त्वभावेन उपलब्धि। भनेको एउटा छ भनेर मानेर उपलब्धि भयो, आत्मालाई जान्यो, तर कसरी भन्दा विश्वासको भरले छ, अनुभव गरेर स्पष्ट रूपमा अनुभव गरेर जानेको होइन। पहिला आत्मा अस्ति, परमात्मा अस्ति, परमात्मा हुनुहुन्छ, पहिला यसरी मान्यो, त्यसलाई अस्ति भनेर उपनिषदले भन्यो। जब अस्ति भनेर मान्छ मान्छेले, अनि अस्तित्वेवोपलब्धस्य तत्त्वभावः प्रसीदति, त्यसपछि अनि बल्ल तत्त्वभाव प्रसन्न हुन्छ, प्रसीदति, प्रसीदति प्रसन्न हुन्छ, अर्थात् आफूलाई आफ्नो स्वरूपलाई प्रकट गर्छ। यदि अस्ति भनेर यदि विश्वास गरेर मानिएन भने उसको त्यो तात्विक स्वभाव प्रसन्न हुँदैन, अर्थात् प्रकट हुँदैन व्यक्तिको अगाडि। त्यही भएर सुरुमा श्रद्धाको आवश्यकता पर्छ। यदि घैँटो जस्तै, कपडा जस्तै, पहाड जस्तै, नदी जस्तै, ढुङ्गा माटो जस्तै प्रत्यक्ष भएर परमात्मा तत्त्व सबैको अगाडि स्पष्ट रूपले देखिने भइदिएको भए कति सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। किन भन्दा यत्रो दुःख गर्नै पर्दैन थियो। सारा विषय जसरी स्पष्ट छन् त्यसै गरी स्पष्ट भइदिएको भए कति सजिलो हुन्थ्यो। तर त्यो जगतको मूल तत्त्व, संसारको सम्पूर्ण प्रपञ्चको आरम्भको मूल बिन्दु, केन्द्रबिन्दु, उसले एउटा कुराको अपेक्षा गर्छ कि कमसेकम आफ्ना इन्द्रियद्वारा ज्ञान गर्न नसके पनि, इन्द्रियको सीमामा नआए पनि मेरो अस्तित्वलाई छ भनेर यिनले मानुन्, अनि त्यति कमसेकम मान्यता त गरून्, त्यसपछि अनि म प्रकट हुँला। उसले त्यति एउटा चाहिँ बाँकी राखेको छ आफ्नो प्राकट्यका लागि, त्यति एउटा भाव उसको बाँकी छ। त्यही भएर परोक्ष प्रिया इवै देवाः। लुक्न रुचाउनु भनेको के हो? मलाई खोजेर भेटुन् भन्न रुचाउनु भनेको। किन लुक्यो? खोजेर भेटुन् भन्नका लागि लुक्यो, भागेर लुकेको होइन। त्यो लुक्नुको पनि अर्थ छ। जस्तै बच्चा बच्चीहरू खेल खेल्छन्, चोर पुलिस के के गर्ने भनेर खेल खेले, अनि त्यसपछि झाडीमा एउटा लुक्यो, लुकेको लुके गरेर त्यो मलाई दिनभरि नभेटुन् भन्ने उसको आशय हुँदैन। आए कि नजिक यतातिर भनेर यसो हेरिरहन्छ। उसको आशय के हुन्छ भन्दा एकछिनसम्म म लुक्न सकौँ, 10, 15, 20 मिनटपछि मलाई खोजेर भेटौँ। दिनभरि साथीहरू खोज्नै आएनन् भने रोएर बस्छ बिचरा, मलाई खोजेनन्, ए ल मलाई भेटा। अर्थात् लुक्ने मान्छेको आशय लुकेको भन्ने बित्तिकै मलाई खोजेर भेटुन् भन्नेमा नै छ। नत्र यदि नभेट्ने भए भाग्थ्यो, बस्दैन थियो लुकेर, त्यहाँबाट दौडेर अन्तै जान्थ्यो, कहीँ सम्बन्ध विच्छेद गर्थ्यो, काटेर हिँड्थ्यो। तर लुकेर बसिरहेको छ, यसको अर्थ के हो भन्दा मलाई खोजेर अनि भेटुन् भन्ने उसको मनसाय छ। र परमात्माको पनि त्यही स्वभावको चर्चा उपनिषदले गर्यो, परोक्ष प्रिया इवै देवाः, लुक्न रुचाए जस्ता हुन्छन्। लुक्न रुचाउँछ, त्यो तत्त्वले लुक्न रुचाएको छ। किन भन्दा मान्छेको विवेकको, उसको क्षमताको पनि त कमसेकम प्रयोग हुनु पर्यो। उसँग पनि त केही क्षमता छ। आफूले बनाएको एउटा सर्वोत्कृष्ट रचना हो मान्छे, उसँग क्षमताहरू भरेर राखिदिएको छ, विवेक छ, निर्णय गर्न सक्ने क्षमता छ। ती सबै क्षमता जसलाई आफूले प्रदान गरेको हो, ती क्षमताको पनि त प्रयोग त हुनु पर्यो। प्रयोग गरोस्, लुकेर बसेकोलाई खोजोस्, इन्द्रियद्वारा गम्य नभए पनि विश्वास गरेर आफ्ना इन्द्रियभन्दा शास्त्रको भनाइलाई मान्यता दिएर, आफ्नो अनुभवभन्दा तत्त्वज्ञानी महर्षिहरूको अनुभवलाई साँचो ठानेर, यथार्थ ठानेर, आफूले अयथार्थ देखेको बुझेको हुनसक्छ भन्ने सम्भावनामा बसेर मभन्दा यथार्थदर्शी अरू छन् भन्ने मानेर श्रद्धा र विश्वासपूर्वक त्यो निर्विशेष आत्मवस्तुको खोजी गरोस्, त्यो जगत कारण भएको त्यो मूल तत्त्वलाई फेला पारोस्, खोजेर मलाई भेटोस्। सित्तैमा मलाई भेटेर उसको पनि केही महिमा छैन। मलाई त ल भइगयो, आत्मालाई त फरक पर्दैन, परमात्मालाई त सित्तैमा भेटे पनि केही फरक छैन, खोजेर भेटे पनि केही फरक छैन, ऊ आफ्नै स्वभावमा छ। तर खोजेर भेट्दाखेरि मान्छेको महिमा छ, मनुष्य जन्मको महिमा छ खोजेर भेट्दा। रामायणकै प्रसङ्ग हो, हनुमानजी पुग्नुभयो, एकछिनका लागि पुगेको है, अहिले कथामा पुगेको छैन, दृष्टान्तको रूपमा पुगेको। सीता कहाँ पुग्नुभयो? अशोक वाटिकामा। त्यसपछि कुराकानी भए, रामका कथा सुनाउनु भयो, पुरानादेखि सबै कुराहरू भन्नुभयो, त्यो पनि अवधि भाषामा भन्नुभयो। रामायण त्यो बेलामा अवधमा जुन भाषा बोलिन्थ्यो अयोध्यामा त्यही भाषामा, संस्कृतमा बोल्यो भने रावणले रूप फेरेर आएको होला भनेर शङ्का होला भनेर अवधि भाषामा बोल्नुभयो। अवधि भनेर लेखेको त छैन, तर स्थानीय भाषामा बोल्नुभयो भनेको छ त्यहाँ रामायणमा आउँछ। यदि वाचं प्रदास्यामि द्विजातिरिव संस्कृताम रावणं मन्यमाना माम सीता भीता भविष्यति। कस्तो मिठो छ हनुमानको त्यो बुद्धिमत्ताको चर्चा गरी साध्य छैन। रामको सन्देश सुनाउनु पनि छ, सीतालाई सान्त्वना दिनु पनि छ, तर बोल्दाखेरि के गरी बोल्ने अप्ठ्यारो पर्यो। संस्कृतमा मैले शुद्ध भाषामा बोलेँ भने त रावणले रूप फेरेर आयो होला बाँदर बनेर मलाई फकाउन, एकछिन अगाडि तरबार लिएर आएको थियो, अब रामको सन्देश सुनाउने न्युले मेरो नजिक आउन अनि मसँग यसो घोषणा, मेरो नजिक घोषणालाई आएको होला, रावणै आएको होला, किन महाविद्वान छ रावण, प्रकाण्ड विद्वान पण्डित। हनुमानको भाषा पनि त्यस्तै, हनुमान पनि महापण्डित, दुईटा अत्यन्तै विद्वान मान्छे यी हनुमान र रावण। रावण पनि त्यस्तै। अब बोलीको शैली विद्वानले बोल्दाखेरि त्यही शैलीको भाषा प्रयोग गर्छ, सामान्य बोल्नै सक्दैन। कुनै ठुलो पढेको प्रोफेसरलाई कक्षा 1 मा 2 मा पढाउनु पठाइदिउँ त विद्यार्थी जम्मै फेल हुन्छ, उसले पढाउनै जान्दैन त्यहाँ, के भन्ने के भन्ने। अब उसले अब लक्षेदार भाषामा साहित्यको कुरा गर्न थालेपछि अनि कामै छैन त्यस्तो। विद्वानले बोलेपछि विद्वानकै भाषा बोल्छ। मैले एकदम शुद्ध संस्कृतमा साहित्यपूर्ण भाषा बोल्न थालेँ भने त अनि त्यो रावणले बोलेको भन्ने आउँछ। सीता असाध्यै डराउँछिन्। यही एउटा सूत्र हो सीतालाई भेट्ने। अब सीता अहिले पनि डराइन् र अनि कुराकानी नै भएन भने रामलाई मैले के सुनाउने। फेरि सीता चिच्याइन्, हे आयो फेरि रावण भनेर चिच्याइन् भने मलाई पक्रिहाल्छन्। कुराकानी हुनुभन्दा पहिले दूतको काम नगर्दै पक्रिनु राम्रो होइन। यी सबै कुरा विचार गरेर अनि हनुमानले सोच्नु भएछ, म अब त्यो स्थानीय भाषामा बोल्छु। अयोध्यामा जुन गाउँले भाषा त्यो बेलामा थियो, अवधि थियो कि अब के रूपमा थियो, अपभ्रंश भाषा, त्यो भाषामा बोल्छु भनेर अनि स्थानीय भाषामा गाउँ छन् रामको चरित्र सबै सुनाउनु। त्यसरी भेटघाट भयो, कुराकानी भयो, अनि भीषण रूप देखाउनु भयो, अशोक वाटिकालाई पुरै ध्वस्त गर्नुभयो, अक्षयलाई मारिदिनु, सारा गर्नुभयो। अनि दर्शन गरेर फेरि सीतासँग विदाई हुने बेलामा हनुमानले भन्नुभयो त्यहाँ, माता हजुरलाई यदि यस्तो चिन्ता छ भने म हजुरको सेवक के काम, मेरो क्षमताको के काम, म हजुरलाई पिठ्यूमा राख्छु, हिँड्नुहोस्, अहिले भर्खरै पारी तारिदिन्छु म, यस्ता रावण सावणमा केही गर्नेवाला छैन। तपाईँले भन्नुभयो भने सबैलाई अहिले भर्खरै ठोकपिट गरेर तपाईँलाई म पिठ्यूमा बोकेर लिएर जान सक्छु, पारी पुर्याइदिन सक्छु, रामकहाँ पुर्याइदिन सक्छु, जाउँ मेरो पिठ्यूमा बस्ने हो भनेर हनुमानले सोधे। त्यो रामायणमा आउँछ। सीताले एउटा वाक्य भन्नुभयो, हुन त हुन्थ्यो, सबभन्दा पहिला त एउटा मेरो नियमले दिँदैन, मैले जानी जानी परपुरुषको स्पर्श गर्ने त्यो मेरो नियमले दिँदैन। विवश भएको बेला रावणले मलाई हरण गर्यो, त्यसमा त मेरो के दोष, तर जानी जानी मैले अन्य पुरुषको स्पर्श गर्दिनँ, एउटा नियमले दिँदैन। अब तिमीमाथि पुरुषको दर्शन नगरेर पुत्र दर्शन गरेर यदि जान खोज्यो भने त्यो त मिल्छ, किन छोराछोरीलाई त काखमा लिइहालिन्छ, उसको काखमा बस्नु पनि केही आपत्ति छैन। यदि पुत्र वात्सल्यको भाव राखेर हिँड्यो भने पनि फेरि त्यसमा पनि एउटा मिल्दैन। मलाई त रामले आएर समुद्र तरेर रावणलाई मारेर लङ्कालाई ध्वस्त गरेर मलाई एकदमै खुल्ला, यो लुकीछिपी अपहरण गरे जस्तो शैलीमा होइन, खुल्ला खुल्ला पुरा लङ्काको द्वारबाट लिएर गयो भने रामको सुहाउँदो काम हुन्छ। तत्तस्य सदृशम भवेत्, तत्तस्य सदृशम भवेत्, रामायणको सीताको शब्द हो। लङ्कालाई आफ्ना बाणले चुरचुर गरेर रावणलाई मारेर लिएर गए जानुभयो भने रामले, रामका लागि पनि राम्रो, उहाँको कीर्तिका लागि पनि राम्रो। तिमीले काम गर्यौ भने त रामको कीर्ति कसरी हुन्छ? उहाँको सुहाउँदो चाहियो नि, पराक्रम। कमसेकम मान्छेले पनि थाहा पाउन् कि राम भएको भए सीता अपहरण पक्कै नहुने रहेछ, त्यस्ता प्रबल योद्धा राम हुनुहुन्थ्यो। यो दुर्वचन नलागोस् कि हनुमान नभएको भए त रामको केही उपाय लाग्दैन थियो।
यो आक्षेप राममाथि नलागोस् कि हनुमान नभइदिएको भए त के लाग्छ, हनुमान नभएको भए त रामको त के पनि उपाय रहन्छ भन्ने त्यस्तो आक्षेप नलागोस्। सीताले त्यो भनेको प्रसङ्गमा त्यो वाक्य आउँछ। भनेको के भने एउटा दृष्टान्तको रूपमा बोलेको, सुहाउँदो हुनु पर्यो नि, जुन अत्यन्तै प्रमुख कार्यहरू हुन्छन् त्यसलाई कसरी गर्ने भन्ने पनि सुहाउँदो प्रक्रिया गर्नुपर्छ। सामान्य कुरामा प्रक्रिया सुहाउँदो यताउताको चिन्ता हुँदैन, तर जहाँ धेरै गहिरा अत्यन्तै जिम्मेवारीपूर्ण ठुला यो त्यसपछि कसरी गर्ने के गर्ने प्रक्रियाका कुराहरू आउँछन्, कसरी उचित हुन्छ भन्ने औचित्यको कुरा आउँछ। तत्त्व साक्षात्कार पनि सामान्य घटना होइन, अत्यन्तै ठुलो मानिएको चिज हो, असाध्यै महत्त्वपूर्ण चिज हो। र त्यसको पनि त एउटा चाहियो नि त, कसरी सुहाउँछ। सुहाउने मध्ये यही एउटा प्रक्रिया हो कि प्राणीले आफ्नो विवेकको प्रयोग गरेर, आफ्नो क्षमताको प्रयोग गरेर आफूले खोजेर त्यो तत्त्वलाई भेटायो भने बल्ल सुहायो। उसँग विवेक भएको के सुहायो त? मलाई विवेक दिएर पठाएको के काम? यदि पहिले परमात्मा प्रत्यक्ष प्रकट भइदिए उसँग विवेक हुनुको के महिमा, सिधै थाहा भयो। अब फेरि अर्को कुरा, प्रत्यक्ष यदि इन्द्रिय गम्य जस्तो भएर सजिलै खोजिने भएर परमात्मा बस्थ्यो भने, परमात्मा तत्त्व त्यति सजिलै उपलब्ध हुन्थ्यो भने त्यसको महिमा पनि घट्थ्यो, सस्तो हुन्थ्यो। चाहिएकोलाई पनि देखा पर्ने, नचाहिएकोलाई पनि देखा पर्ने, अनि महत्त्वै हुँदैन थियो, अनादर हुन सक्ने सम्भावना पनि थियो। काठमाडौँमा धेरै जसो देखिन्छ, घरको अगाडि अगाडि शिवलिङ्ग के के देवीका विग्रह जम्मै बाटो बाटोमा परेका छन्। पहिलाको छिणी छिणीमा थियो होला मन्दिर सानसानो, अहिले सबै बाटो ठुल्ठुलो। अनि त्यो घरबाट हर्र मोटरसाइकल निकाल्दा पनि त्यहीँ कचक्क कुल्चेर बाहिर निस्किन्छ, भित्र हुल्दा पनि त्यहाँ कचक्क थिचेर बाहिर निस्किएको छ। त्यो देउता बिचरा कुन जन्ममा यहाँ थापना भएछु म भनेर रोएर बसिरहेको छ। त्यो स्थापना गर्ने को थियो त्यसलाई गाली गरिरहेका होलान्, यो मोराले मलाई यहाँ बोलाएर राखेर यस्तो यो आज दुर्दिन देख्नु पऱ्यो यहाँ भनेर दम परेका छन् देउता। अब त्यसको मोटरसाइकलले कुचेर भन्नुपर्छ त सधैँ जहाँ गयो नि त्यस्तै छ यहाँ, ठाउँ ठाउँमा बाटो बाटोमा देवी देवता, बाटो बाटोमा यन्त्र, के हो के हो त्यो विचित्रै छ यहाँको। अन्यत्र भन्दा यहाँ धेरै छन्, अरू पनि काहीँ होला गाउँतिर, तर यहाँ धेरै छन्। अरूतिर मान्छे डराउँछन्, यसो मन्दिर सन्दिर काहीँ यसो विग्रह रहेछ भने नागी हाल्नलाई डराउँछन्। अब यहाँ त छिणीमा चारैतिर मन्दिरै मन्दिर छ, देउतालाई यसो हटाएर बिचमा घर बनाएको छ, ए देउता यता सर्न त भनेर चारवटा देउताको मन्दिरको बिचमा अलिअलि यसो सारेर मलाई ठाउँ देऊ, देउतै देउता अनि के हो, मलाई ठाउँ देऊ यहाँ म बस्नु पऱ्यो भनेर यसो हटाएर घर बनाएको। अनि अब त्यो धेरै भएपछि सम्मान गर्नु पनि गाह्रो भएको होला, जे होस् अनादर भयो कि भएन? भएपछि छिणीमा बस्नेपछि अनादर हुन्छ, नजिकै भएपछि अनादर हुन्छ। अतिपरिचयात अवज्ञा सततगमनात् अनादरो भवति मलयाचल भिल्ल पुरन्धि चन्दन तरुकाष्ठमिन्धनं कुरुते लोकः प्रयागवासी कूपे स्नानं समाचरति भन्ने छ श्लोक। भनेको के भने प्रयागमा जो बस्छ नि तीर्थराज प्रयागमा नजिकै, तिनीहरूले प्रयाग स्नान वर्षमा एक दुईचोटि भन्दा गर्दैन, दिनदिनै गरे हुन्थ्यो नि। नजिकै प्रयागबाट बसेका छन्, 10 मिनट हिँडेरै पुगिन्छ प्रयाग। गङ्गा र यमुनाको सङ्गममा 10 मिनटमा हिँडे पुगिन्छ उनीहरूको। यहाँबाट मान्छे एक एक महिना कुम्भ मेला भनेर लाखौँ लाख करोडौँ करोड मान्छे जान्छन्, माघमा कल्पवास बस्ने भनेर जान्छन् करोडौँ। तिनलाई एकचोटि प्रयाग डुब्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ। त्यहाँ भएका मान्छे नुहाउँछन् त प्रयाग। कुपे स्नानम समाचरति, अहिले भए नलिकायम स्नानम समाचरति, फर्र नली खोल्यो पानी आइहाल्छ। अब हाम्रै दृष्टान्तै हुन, देवघाटमा हामी बस्छौँ, 10 मिनटमा सङ्गम पुगिन्छ, दिनदिनै स्नान गरिँदैन क्या सङ्गम। पर्व सर्व यसो केही विशेष आयो भने नुहाइन्छ। अब प्रयागको त टाढाको दृष्टान्त। शिवरात्रि, रामनवमी, श्रीपञ्चमी यस्तै के के आयो भने साउनको सोमबार, अनि कहिलेकाहीँ हदै श्रद्धा बढेर आएछ भने उल्का हुन्छ नि कहिलेकाहीँ, आज त जाम क्या हो यत्तिकै हुन्छ नि कहिलेकाहीँ।
एकदमै श्रद्धा मनमा असाध्यै बढेर आएछ भने अनि गइन्छ। अर्थात् नजिक भएपछि थोरै अनादर त भइहाल्छ। नजिक हुनुको मतलब अलिकति अनादर हुनु। मलयाचलमा जो भिल्लहरू बस्छन्, जहाँ चन्दन उत्पन्न हुन्छ, चन्दन प्राकृतिक रूपमा नै चन्दनको वन जहाँ बस्छ मलयाचल, त्यहाँका बस्ने वनमा बस्ने मान्छेहरूले खानासाना पकाउनु पऱ्यो भने त्यही चन्दनको दाउराबाट काट्छन् र स्वाट्ट हाल्छन्। अब हामीलाई एउटा टुक्रो चन्दन पाए भगवान्लाई चन्दन बनाएर भगवान्लाई अर्पण गर्नुहुन्छ भन्ने हुन्छ। अब उनीहरूलाई दाउरा चन्दनको काठको अनादर भयो नि भने जस्तै यदि परमात्मा तत्त्व पनि सजिलै सबैतिर तत्कालै जानिने, सजिलै श्रद्धा बिना विश्वासै बिना सजिलै जानिने हुने हो भने त्यसको पनि अनादर हुन्छ। त्यो उसलाई भलिभाँति थाहा छ। भगवान्भन्दा बाठो को होला? भगवान्भन्दा चतुर त कोही पनि छैन संसार। सारा संसारलाई बनाउने होला, उसलाई थाहा छैन? उसलाई थाहा छ कि आफूले बनाएको यो मान्छे कति बाठो छ भन्ने उसलाई थाहा छ। ऊ त्योभन्दा नि बाठो छ। मान्छेमा बठ्याइहाल्ने उही हो नि, जसले पशुहरूभन्दा बढी बठ्याइ मनुष्यमा हाल्यो, अलि बढी चेतना, अलि बढी बुद्धि, अलि बढी विवेक जसले मान्छेलाई प्रदान गर्यो, उसलाई मान्छेले कतिसम्मको हेप्छ भन्ने कुरा उसलाई पहिले थाहा छ। त्यही भएर त्यो झन्झटमै पर्दैन। अब मान्छेले मलाई हेप्ने अनि मैले ए तैँले मलाई किन हेपिस् भनेर स्पष्टीकरण माग्नुपर्ने, दण्डै दिनु पऱ्यो भने त स्पष्टीकरण माग्नु पऱ्यो, दण्ड दिनु पऱ्यो, झ्याउछ नि कुरो। त्योभन्दा उपाय अर्कै गर्ने, चाहिएको मान्छेले मरिहत्ते गरेर टाउकै फुटाए जस्तो दुःख गरेपछि बल्ल भेट्ने, त्यो पनि यसो भयो जस्तो भयो, हुँदाहुँदै फुत्तै भागिहाल्यो, ल है ल है ल है भने गइहाल्यो। त्यसो गरेपछि त सजिलो भयो, अनादर खेप्न पनि पऱ्यो, उसको क्षमताको प्रयोग पनि भयो, एउटा आफ्नो सृष्टिको सौन्दर्यको पनि आफूलाई आस्वादन भयो। सृष्टिको सौन्दर्य मान्छेले परमात्मालाई खोजेर प्राप्त गर्नु परमात्माको लागि आत्मसन्तुष्टिको विषय हो। आफूले रचेको सृष्टि कस्तो बलियो रहेछ भन्ने उनलाई थाहा हुन्छ त्यसबाट। आफूले विवेक हालेको सही रहेछ भन्ने पनि थाहा हुन्छ उनलाई त्यसबाट। आफूले मान्छेलाई दिएको क्षमता असली हो खाँटी हो भन्ने पनि उनलाई थाहा हुन्छ। आफ्नो क्षमता पनि परीक्षण हुन्छ त्यसबाट। मैले हालेको चिज असली रहेछ, किनकि आयो नि त, काम गर्यो, नपुगेको भएदेखि आफ्नै क्षमतामा प्रश्न उठ्थ्यो, आयो खोजी खोजी। भनेपछि आफ्नै सृष्टिप्रतिको एउटा गौरवको महसुस, आफ्नो रचनाप्रतिको विश्वास, अनि मान्छेको क्षमताको प्रयोग होस् भन्ने एउटा भाव, अनि अनादरबाट जोगिने एउटा चाहिँ बुद्धि सबै लगाएर परमात्मा सुट्ट लुकेर बस्नुभएको छ। त्यही भएर श्रद्धा चाहियो। त्यही भएर पहिला अस्तित्वोपलब्धव्य तत्त्वभावेन सो भयो। ज्ञानको प्रक्रियामध्ये पहिलो ज्ञानको प्रक्रिया चाहिँ अस्ति छ, नदेखे पनि छ, देखिएको छैन तर छ, ढुक्कसँग छ। फेरि सायद होला भन्नेवाला होइन, मैले नदेखे पनि अवश्य छ भन्ने खालको, त्यसलाई भन्छ श्रद्धा। सम्भाव्यता होइन श्रद्धा भनेको, एउटा सम्भाव्यता भन्ने कुरा अर्कै छ, सायद छ भन्ने कुरा, त्यो सायदवाला कुरो होइन, अस्ति निश्चित। त्यो सम्भाव्यता त त्यो जैनहरूको जस्तो हुन्छ, स्याद अस्ति सायद होला, स्याद अस्ति, उनीहरूले जेलाई पनि सायद होला भन्छन् हरेकलाई। तर यहाँ विश्वास भनेको छ निश्चित रूपमा, नदेखिए पनि छ। देखिएको कुरा सबै हुनैपर्छ भन्ने छैन, नदेखिएको जति हुनै सक्दैन भन्ने पनि छैन। इन्द्रियले सारा ज्ञानको एक्लै ठेक्का त लिएको छैन, सबै ज्ञान यथार्थ रूपमा इन्द्रियले प्रदान गर्छ भन्ने ठेक्का त इन्द्रियको छैन। उसले जानेको कुरा अयथार्थ पनि भइरहेको छ, प्रशस्त छ। इन्द्रियले जानिरहेको छ तर अयथार्थ जानिरहेको छ। आकाशलाई निलो देख्छ, आकाशलाई घोप्टेको कराई जस्तो देख्छ, आकाश निलो पनि छैन, आकाश घोप्टेको कराई जस्तो पनि छैन। छ त आकाश घोप्टेको कराई जस्तो?
अप्रत्यक्षेपि ह्याकाशे बाला तलमलिनतादि अध्यस्यन्ति। शङ्कर भाष्य अध्यास भाष्यमा शङ्कराचार्य लेख्नुहुन्छ, तलमलिनतादि, तल भनेको यस्तो कराएको जस्तो देखिनेलाई तल, मलिनता भनेको निलोपन रङ। आकाशमा त्यसरी आरोप गर्छन् मान्छेहरू, छैन नि, नभए पनि देखिन्छ। जसले अध्ययन गर्छ आकाश।